Hello lasso फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। So thank you so much, सबैजनालाई एकदमै धेरै माया छ। अनि हिजो हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको छ, त्यसको लागि I'm so glad. अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो आजको दिन चाहिँ एकदमै चिसो छ, के गर्नु अब ज्याकेट लाउँछु। अहिले चाहिँ भने मेरो माइजूले मलाई कल गर्नुभएको थियो, अनि भान्जी हामी गोरुको मासु लिनु जान आँटेको, तपाईँ पनि जानुहुने भनेर कल गर्नुभएको थियो। अनि मैले आउनुहोस् न त माइजू, लु जाउँ भनेको छु। सो हामी चाहिँ आज चाहिँ गोरुको मासु लिनु गइरहेको छौँ। सो यस्तै छ साथीहरू भ्लग। अब दिनभरिमा के के गरेँ के के गरेँ भनेर मैले तपाईँहरूलाई त्यही देखाउनु लागि मेरो भ्लग स्टार्ट गरेको छु। सो हामी अहिले मेरो माइजू आइपुग्नु भएन, आइपुग्नु भएपछि कल गर्छ। सो हामी गोरुको मासु लिनु जाँदैछौँ। सो हेर्दै गर्नु न भ्लग। माइजूहरू आइसकेपछि मेरो माइजूहरूसँग नि म भ्लग स्टार्ट गर्नेछु। So see you guys. साथीहरू हामी चाहिँ मासु लिनु हिँड्यौँ, हाम्रो माइजूहरू पनि आइपुग्नु भएछ लिनु। अनि यता मेरो भदाइ पनि हेर्नु न मासु लिनु जान आँटेको अरे। कहाँ हिँडेको मेरो भदाइ?
यहीँबाट त 44 मिनट लाग्दो रहेछ।
अनि अब चाहिँ हामी हिँडिसकेको छौँ होइन।
1 घन्टा 15 मिनट, 1 घन्टा 20 मिनट हो नि त।
अनि यतापट्टि चाहिँ हाम्रो मानु माइजू, हेलो माइजू, welcome छ।
hello, यहाँ हेर्नुहोस् है, दाराई मासु खानु पुरा टिकारेर हिँडेको।
गोरुको मासु। अनि यता मेरो ठुलो मम्मी, हेलो, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
होइन, आउँदैन त भने बेलामा फेरि
अनि यता चाहिँ ड्राइभर चाहिँ मेरो बुहारी।
हाई गरौँ भनेको त भएन नि हौ।
मासु खाने दाँत त सबै ग्यापै ग्याप भइसकेको छ।
जिन्दगीको गोरेटोमा यस्तो छ साथीहरू।
चाम्रो त खानै नहुने भइसक्यो।
अब हामी चाहिँ मासु लिनु जाँदैछौँ। सो मेरो भ्लग हेर्दै गर्नु होला। हजुरहरूलाई उहाँ पुगेर चाहिँ भेट्ने छु है त। लु साथीहरू हामी चाहिँ यो 26 होला, 226
मेरो मैले त तिन भाग लाउनु भन्दा
त्यसबाटै ल्याउँदा हुन्छ। हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन। यो गोठमा हो, यो चाहिँ फार्म भनौँ न। अनि यहाँ चाहिँ गोरुको मासुहरू होइन, अनि खसीको कुखुरा जे पनि पाउँछ यहाँ चाहिँ होइन। यदि हजुरहरू चाहिँ ह्यारिसबर्ग एरियातिर हुनुहुन्छ भने यो चाहिँ कार्यालय हो, एकदमै फ्रेस फ्रेस मासुहरू पाउँछ। प्रायः हामी चाहिँ आइरहन्छौँ यहाँनिर। सो हजुरहरूलाई म यतापट्टि यो गोठ फार्मको पनि देखाउँछु ल। अनि यहाँको फार्म चाहिँ यस्तो छ होइन, एकदमै राम्रो छ। आउनु न बढी,
आउँछु यो नानी
के गर्दैछ?
हिजो उठिरहेको छ कि बुहारीलाई निकाल्छ र बसेकोले खाँदियो होला यो।
ए ल ल। सो हामी चाहिँ यहाँ मासु लिन आइसक्यौँ, हेर्दै गर्नु होला है त। साथीहरू हजुरहरू यहाँ आउँदाखेरि चाहिँ नि यस्तो टिकट तान्नुपर्छ कि। अनि टिकट तानेपछि चाहिँ अनि आफूले के के लाने भनेर यहाँ एउटा अमिगो छ क्या, स्पेनिस साथी, अनि उसलाई भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ मासु अब त्यो लेखाइसकेपछि चाहिँ अनि पे गरिसकेर मात्रै मासु दिन्छ। अहिले म त्यो पनि देखाउँछु। अनि यता हाम्रो माइजू मासु खाने त आज
ल हेर्नुहोस् है, बुढेसकालले छोएर यहाँ राम्रो हुनु पनि दिँदैन। बुढेसकाल लागेपछि यो झुत्रे झम्रे सबै टालो लगाउनु पर्ने रहेछ। यहाँ हेर्नुहोस् त, राम्रो न राम्रो भएर आएको, यहाँ आइपुगेपछि के भयो?
उयो लेकमा आएको छ नि, चिसो लेक लागेको छ, चिसो पुरा चिसो छ यहाँ चाहिँ।
चिसो न चिसो रहेछ।
ज्याकेट बिना चाहिँ बाहिर
औलबाट लेक लेक चढेको त गाँठे, मलाई त यहाँ बनाइगयो नि। ल है, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
काम छैन। ल कमेन्ट गरिदिनु होला।
यो म जहिले तरुनी हुन्छु भनेर चाहिँ नहुने रहेछ है गाइस। यो शरीरले देखाउने रहेछ, तँ चाहिँ अब बुढोपट्टि गएको भनेर चाहिँ।
दिन जाँदै गयो जान्छ, आफ्नो उमेर पनि ढल्किँदै गर्ने रहेछ नि माइजू। सो यस्तै छ।
जस्तो त लाग्दैन नि, तर शरीरले देखाउने रह क्या, कता कता घोचेको जस्तो, चिसो सर्रै पसेको जस्तो भयो भने चाहिँ उमेरले डाँडा नाग्यो।
काटेको रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अन्डा हजुर, यहाँ लोकल अन्डाहरू पनि सबै पाउनुहुन्छ हजुरले, यहाँभित्र छ। अनि म पनि पानी पिउनु पर्यो। साथीहरू म चाहिँ यहाँनिर नि फार्ममा आएको थिएँ, तपाईँहरूलाई थाहा छ नि त, मैले भनिसकेको छु। अनि यहाँ चाहिँ गोरुहरू बाख्राहरू सबै खसीहरू पनि पाउँछ कि। हजुरहरूलाई यसो फार्मको अलिकति दृश्य पनि देखाउँ भनेर चाहिँ म यता आएको चाहिँ कस्तो हिलै हिलो छ कि, म हजुरलाई देखाउँछु। हेर्नु न, आमामा गनाएर हेर्नु न उहाँ कत्रो ठुलो छ क्या यहाँ चाहिँ। अनि यो चाहिँ अब सर्टन टाइम ओपन हुन्छ, तर त्यतिखेर चाहिँ मान्छेहरू यस्तो धेरै भिड हेर्नु न, गतिलो गतिलो। हाई के छ, सन्चै छ हौ? मै मेरो बिग फ्यान हेर्नु न, यहाँ हेरिरहेको छ मेरो बिग फ्यानहरूले। यस्तो छ है साथीहरू यहाँको चाहिँ। अनि यता कुखुरा पनि छ, उता भित्र छ कुखुरा चाहिँ। कुखुरा चाहिँ देख्नु मिल्दैन, भित्रपट्टि हुन्छ नि त नि। यता चाहिँ गोरुहरू छ हेर्नु न, ऊ कत्रो कत्रो गोरुहरू छ नि, उ यस्तो ठुल्ठुलो ट्रेलरमा हालेर ल्याउँछ क्या यिनीहरूले चाहिँ। यहाँ हेर्नु न हिलो, गजक गजक हिलो छ। सो यहाँको चाहिँ यस्तो छ है। यो चाहिँ कार्लाया पेन्सिल्भेनिया हो। यो चाहिँ हामी बसेकोदेखि लगभग 45 मिनट ड्राइभ गरेर आउनुपर्ने हुन्छ। अनि मेरो माइजूहरू आउनुभएको थियो नि त, अनि मेरो पनि ल्याउनु काम थियो, ल्याउनु पर्ने, अनि त्यही भएर म यहाँ लिन आएको छु। सो हेर्दै गर्नुहोला अब कस्तो के के हुँदैछ। अहिले एकछिनमा रेडी भएपछि उनीहरूले हामीलाई बोलाउँछ नि त, त्यो टिकट नम्बर बोलाउँछ क्या, अनि पे गरेर अनि लानु मिल्छ। सो हेर्दै गर्नुहोस् है त। साथीहरू मासु पनि ल्याइयो। यी मासु हेर्नु न कस्तो दामी छ। यो चाहिँ गोरुको मासु हो, ड्याम्मै यता पनि छ
यसो हो ड्याम्मै ड्याम्मै। अहिले त मान्छे त्यति छैन त तिर्ख्यो नि।
मासुहरू दह्रो छ यतै। यिनीहरू पोको पाती चाहिँ मेरो।
माघी हेर्नु नि त, तर टाइम छ नि, ढुक्क लाग्छ नि, टाइम चाहिँ लाग्छ।
मासुहरू हेर्नु कस्तो दामी छ।
त्यो लगिदिने भने रुम बिमारी छ त।
यस्तै छ है आजको दिन चाहिँ। हेर्नु न यो मासु ल्याउन आउने गाडीहरू थोरै छैन यहाँ। साथीहरू हामी चाहिँ यहाँनिर ग्यास स्टेसन आएको अलिक नि त। सो टोइलेट पनि निस्कियो अरे, अनि यसो मनिस्टर पनि लैजाउँ भनेर चाहिँ हामी यहाँनिर आएको छौँ होइन। अनि अगाडि चाहिँ जाँदै हुनुहुन्छ माइजू र बुहारी, अनि यता चाहिँ म छु होइन। यता हेर्नु न कस्तो राम्रो छ। यता चाहिँ कफी स्टेसन हो होइन। सो अब टोइलेटमा पनि भ्लग गऱ्यो भने त फेरि साथीहरू हाँस्छ होला।
गर्दा नि हुन्छ। आइमेला किन चाहिँ पहिला मलामी नलगेको अरे भन्दै यसरी लामा त एउटा अगाडि लागेपछि नआउनेलाई पनि जानै पर्ने क्या,
त्यही त अनि गाह्रो छ।
गाह्रो छ।
सो हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला तर एकछिन पिसाब गर्छ है भन्ने।
टोइलेट चाहिँ यस्तो छ यताको चाहिँ। यहाँबाट चाहिँ रेड बुल लानु पर्यो होइन। बडीले रेड बुल खाने रे, दुईटाको 6 रुपियाँ रहेछ। अब बुहारी के अरे हाम्रो बडीले खाने रेड बुल कुन हो?
Sugar free,
यता ग्रिनबाट होइन? अँ ग्रिन हो त, सुगर फ्री।
light blue, light blue.
यो लाइट ब्लू दुई, अर्को सानो सानो पनि हुन्छ नि, यस्तो यस्तै सानो। यो त ठुलो भयो नि धोम्बे
त्यो चाहिँ सानो हो, ढोम्बे ऊ यति भन्दा सानो पनि हुन्छ।
होइन, योभन्दा सानो नि हुन्छ त यस्तो।
यो होइन
होइन त्यो हुनु त रेड बुलै हो तर होइन।
जिरो हो त, यो जिरो हो।
यो दुइटा लगिदिनु पर्यो। लाउनु लाउनु माइजू, यो एउटा मात्रै बोकिदिनु त।
किन दुईटा? एउटा मात्रै।
399 अरे नि त एउटा लग्यो भने।
दुईटा लग्यो भने चाहिँ 2 for 6 मिलाएर लानु न नि त, एउटा न यो लानु, तपाईँ खानु।
अँ होइन म नखाने, अनिलले खान्छ कि म खाँदिनँ।
सुगर फ्री खान्छ अनिलले, सुगर फ्री खान्छ अनिलले।
अँ अँ यस्तो त सुगर फ्री।
ए किन रेड बुल किन्दा सुगर सित्तैमा आउँछ भनेर?
अनि एउटा मनिस्टर पनि लानु पर्यो।
क्या पातहरू कुनै कुनै गुलियो पातहरू हुन्छ नि, त्यस्तोहरूको अरे क्या।
अँ जाउँ माइजू। सो एउटा मनिस्टर बोके, रेड बुल बोके, यस्तै छ है त साथीहरू। अब आजको दिन लाउनु बुहारी एकछिन भ्लग गर्नु।
त्यस्तै छ है जिन्दगी त भनेर होइन। My God, म चाहिँ के भन्नु अब यहाँनिर हाम्रो अब
यता मेरो बुहारी,
चिसो नखाइकन घोडी ढाडेर जाला जस्तो भइसक्यो।
हाम्रो दिदीको भ्लगमा
चिसो खानु त कहाँ कहाँ चिसो।
हाम्रो दिदीको भ्लगमा चाहिँ
हजुरहरूलाई स्वागत छ।
ए क्या पे,
प्लिज सबै ल
एक्जिट भएछ आज।
चोर लाउँछ होला हो होइन, टु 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 बजिरहेको हुन्छ हाम्रो त यहाँ यतातिर चाहिँ नि। एउटा सामानहरू पनि ल यहाँ मान्छेले नि हेरिरहेको छ क्या आन्टीले।
ए यहाँ बाटो डाइरेक्ट स्मेल
के भयो, राम्रो देखिरहेको छु है। हाम्रो दिदीको भ्लगमा चाहिँ ए पिम्पल देखेर यार यस्तो भइसक्यो छ, बिमारी भएर नि मैले स्किन केयर गरेको थिएन नि त। अनि हेर्न ए पिम्पल निक्लेर यस्तो दह्रो निक्लेछ नि हौ।
नभए त राम्रै हो नि भन न, टलक्कै टल्किने खालको हो कि।
न त ब्युटी हो नि। यो हुन त हो नि, साँच्चीको भन्दा टलक टलक टल्किन्छ नि।
यता देखाइदिनु नि।
अब स्किन केयरको होइन,
अनि माइजू दुईटाको 6
स्किन केयर गर्छ नि, स्किन केयरको प्रमोसन गर्छु अनि म यसमा टिकटकमा। यदि मेरो टिकटक हेर्ने भने चाहिँ नि
अनि 790
2 for 6 लिएछ त्यहाँ भन्नु न।
दिदीलाई माग्नु क्या लुकाएर अनि दिन्छ क्या स्किन केयरको कति धेरै आउँछ मेरो प्रडक्टहरू भनेर।
कसले यो यहाँ छ त, यो केटा यो केटा छ त यहाँ
के हो क्यास गर्नु आँटेको कि के गर्नु आँटेको?
कार्ड गर्न आँटेको।
यहाँ भन्नु न।
के भयो नि, यहीँ हुन्छ त नि।
होइन, 2 for 6 भनेको कि 798 रहेछ। अनि
ओ सिट कार्ड छ भने
ल त्यसो भए एउटा मात्रै
सिट्स कार्ड छैन तिम्रो?
नो नो नो, मसँग छैन।
लान्छु।
म
तपाईँको छ?
छैन।
यस्तोतिर पनि के के उयो गर्नु पर्यो भने चाहिँ कार्ड बनायो भने मात्रै चिप पर्छ क्या सामानहरू पनि। साँच्ची नै हो रहेछ नि, हेर्नु न माथिको त यस्तो यस्तो साह्रो हुँदो रहेछ त।
Thank you.
अब म त कहिले भ्लग गरेको छैन, मलाई चाहिँ थाहा छैन है।
अनुहार फोकस गरेर गर्ने रहेछ आफै
त्यही त, हामी त यस्तो
मुभमेन्ट मोसनवाला
यस्तो भ्लगहरू केही गर्न जान्दिनँ, सो त्यही भएर थाहा छैन त्यस्तो उयोहरू चाहिँ।
थाहै छैन होइन। कसैले ल्याएर तेर्साइदिइ गयो भने त्यति चाहिँ जान्नु तान्नु छैन, बाटो पल्टेर बोल्ने मात्रै हो।
हामी पनि भ्लग स्टार्ट गर्नुपर्छ होला जस्तो लाग्छ। मेन कस्तो मान्छेले पनि हेरिरहेको छ कि, सरम पो लाग्यो मलाई त।
गर्नुपर्छ।
गयो निक्ल तिमी केमा?
ल म लाँदैन केही पनि। ओ my God, यहाँ लड्छु ल, यस्तो भुइँ चाहिँ यहाँ सफा गरेको रह। दिदी यो भ्लगमा के गरौँ?
Thank you. त्यतिकै बोकिरहनु न,
ए किन बोली किन हेरेको हेरेको गरेर।
केही नबोली। तेर्सो पार्नु पायो भने नि अनुहार देखाइदेऊ न, यस्तै एङ्गल एङ्गलबाट क्या, कुन एङ्गलबाट हेर्ने हो क्या, एङ्गल एङ्गलबाट देखाइदेऊ न।
होइन, एङ्गल एङ्गलबाट त हेर उयो देखाइदिने हो कि, तर मान्छेले नि त वहाँ पर हेरिबस्छ नि,
हेर्छ हेर्दैन मान्छेले, हेर्छ हेर्दैन, त्यसमा चाहिँ गाह्रो छ।
त्यसमा चाहिँ गाह्रो छ क्या। दिदीले मलाई यहाँ तेर्साइदियो एकछिन भ्लग गर्दै भनेर भने होइन, अब म भ्लग गरेर जान्दैन। यहाँ हेर्नु मेरो नानी यस्तो कस्तो दामी देख्दो रहेछ है, हुन्छ नि।
जिन्दगानी यस्तै छ दुई दिनको, के गर्नु
के
महँगो अनुसारले त उयो पनि प्रडक्ट पनि त दामी रहेछ नि त।
साथीहरू। हाम्रो बुहारीले पनि यसो युट्युबको नभए नि मेरो बुहारी टिकटकको चाहिँ कन्टेन्ट क्रिएटर हो।
यो प्रडक्ट राम्रो होइन क्या, हामी कर्बै राम्रो हो, त्यो भएर पो राम्रो निक्लेको त
त्यो चाहिँ सही कुरा भन्नुभयो माइजूले, अर्ग्यानिक ब्युटिफुल लेडिजहरू।
होइन। मेरो Organic beautiful.
Phone आएको थियो नि त ठुलो भाइले फोन गर्नु।
सो मैले चाहिँ रेड बुल र के अरे मन्स्टर पनि ल्याएँ, मेरो बडीले मन्स्टर खानु रे।
मलाई त नार्की लाग्ने रहेछ कान्छी बुहारी नाक टोपी लाएर।
सो हेर्दै गर्नुहोस् है त साथीहरू। मासु पनि ल्याएर घर आइपुगिसकेँ होइन। अनि अब मेरो माइजू होइन, मेरो ठुलो मम्मी, मेरो बुहारी आइपुगेको छ नि त मेरो घरमा। सो उहाँहरूलाई चाहिँ दुधको चिया बनाउन गइरहेको छु म चाहिँ। अनि अब दुधको चिया बनाउनु लागि दिउरे पनि खोज्नु पर्यो होइन। अनि यसमा चाहिँ अब दुधको चिया बनाएर चाहिँ बडीहरूलाई दिनु पर्यो भनेर चाहिँ अब दुधको चिया बनाउन त भनेर दुधको चिया बसाउँदैछु। हेर्दै गर्नु होला है त, म दुधको चिया बनाउँदैछु। अनि तपाईँहरू चाहिँ दुधको चिया कस्तो खानुहुन्छ? म चाहिँ यो एभ्रिडे मिल्क युज गर्छु, मलाई चाहिँ यो एभ्रिडे मिल्कमा मनपर्छ होइन, आफ्नो चोइस हुन्छ। अनि यो एभ्रिडे मिल्क चाहिँ यता यहाँनिर पानी छ नि त दिउरेमा, अनि टक्कसँग हजुर क्यान्डी बेबी, मैले क्यान्डी ल्याइनँ त बाबा, म मासु पो लिएर आएको त चिची। अनि दुधको चिया चाहिँ टक्कसँगले यो पानीमा राखेर चाहिँ मजाले घोलेर बाक्लो बनाउने हो होइन। आजको दिन यस्तै छ, मैले हजुरहरूलाई भनिहालेँ होइन। हामी चाहिँ मासु लिनु गएको थियौँ, गोरुको मासु ल्याएर आइपुगेर होइन। अनि बडीहरूलाई माइजूहरूलाई अब भान्जी घरमा आउनु भएछ। अनि चिया त खुवाउनु पर्यो पाहुनालाई, कसैलाई कफी मनपर्छ, कसैलाई चिया होइन। सो अब म चाहिँ दुधको चिया बनाउँदैछु। हजुरहरू कमेन्ट गर्नुहोला कस्तो के लाग्यो मेरो भिडियो होइन, कस्तो के लाग्छ। अब नाना बाहिर पनि जानुहोस् न, अलिक राम्रो राम्रो भिडियो बनाउनुहोस् भनेर कमेन्ट गर्नु भने म बाहिर नै जान्छु मेरो टाइम निकालेर होइन। नत्र भने त अब यस्तै हो मेरो डेली लाइफ भनेको, घरमा बस्ने हो, खानासाना पकाउने होइन, नानीहरू स्कुल पठाउने, नानीहरू स्कुलबाट आएर खानासाना खाने, घर सरसफाइ गर्ने, यस्तै छ है त साथीहरू। अनि यसो बाहिर फेरि बेला बेला बजारहरू गइन्छ, अनि बजार सजार जाने हो होइन। यति नै छ है साथीहरू, मेरो चाहिँ यस्तै छ। अब म यो दुध पनि बसाउँदैछु। हेलो गाइस, हेलो भनिदिनु न एडेन। सो हेर्दै गर्नुहोला, म दुधको चिया बनाउँदैछु। यता चाहिँ मेरो चिया बसिसकेको छ, बाक्लो दुधको चिया। अनि चिनी, अब नि चिनी चाहिँ नि म यो उखुको युज गर्छु क्या, उखुको यो युज गर्छु। यो चाहिँ राम्रो हुन्छ नि त डायबिटिसको लागि, सुगर पेसेन्टको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यो रेगुलर चिनी अब चाहिँ अलिक उयो हुन्छ, त्यो चाहिँ त्यो मलाई ठिक लाग्दैन। अनि हाम्रो चाहिँ घरमा चाहिँ जहिले पनि उखुको चिनी युज हुन्छ। हामी चामल पनि प्रायः अलुवा खाँदैनौँ नि गाइस, हामी चामल पनि खालि उयो बगडा, किनभने घरमा अब आपाहरू होइन, अनि अलिक उनीहरू अब आपालाई डायबिटिस छ नि त, सुगर छ हाम्रो आपालाई, सो त्यही भएर चिनी पनि हामी चाहिँ उखुकै युज गर्छौँ है साथीहरू। यस्तै छ। अब चिया सिया बनाएर चाहिँ टक्कसँगले माइजूहरूलाई दिने, पुरा चम्ची त तातो भएछ। चिया बनाउने हो, हेर्दै गर्नुहोस्। म चिया बनाइसकेको नि भिडियो हाल्नु हजुरहरूलाई ल्याउने छु है त। मसालेदार चिया चाहिँ एकदमै रेडी भइसकेको छ साथीहरू। म चाहिँ यसमा ल्वाङ होइन, सुकमेल, त्यो सुकमेल हुन्छ नि, सेन्ट आउने हो यो होइन, सबै कुरो लगाएर बनाउँछु, एकदमै टेस्टी हुन्छ यो चाहिँ मसालेदार चिया। चिया लभर्सहरूको लागि है यो चाहिँ।
तँलाई यहाँ
साथीहरू यहाँ यी मेरो चाहिँ माइती आइपुग्यो मेरो घरमा। माइतीबाट मेरो माइजू, यता हाम्रो बुहारी नानी अघि भ्लगिङ गर्दै हुनुहुन्थ्यो नि उहाँ, अनि यता यी मेरो माइली आमा, माइली आमाको ठ्याडुल्के, हेलो बेबी।
अनि यहाँ नाति
अनि यता यी हाम्रो आपा, हाई एरेन, हाई बहिनी, वाट्सएप गाइसहरू। यहाँ सबै चिया लभर्सहरू थुप्रेर चाहिँ यहाँ चिया पार्टी हुँदैछ हाम्रो चाहिँ। तपाईँहरूको कस्तो के छ प्रतिक्रिया दिनु होला।
नमस्ते गरेको होइन। चिया मन पर्दैन। भोलिदेखि छोड्छु भने दिनमा चारचोटि चाहिँ खाएको होइन। भोलिदेखि छोड्छु चाहिँ भन्नु छोड्नु हुँदैन।
त्यस्तै छ, खानुहोस् हो, डेन्जर
यो रक्सीको भन्दा डेन्जर चियाको। आमा
यस्तै छ है हाम्रो चाहिँ।
रक्सीले त बरु खानु पाएन भने टाउको दुख्दैन होला, चियाले त टाउको दुखेर
तर रक्सी नखाने होइन, खाने मान्छेलाई त एकैचोटि छोडेकोमा देख्नु थरर कामिरहेको हुन्छ।
योसँग 3 चोटि भयो भन्छ नि त्यो आन्टीले।
म नै अब योचोटि मेरै तिनचोटि हो।
योसँग त तिनचोटि भयो।
म बिहान खाएँ अनि अघि गाडीमा आउने बेलामा एउटा टोक्रे खाँदै आएको होइन बनाएर, अब यो भयो। अब बेलुका सुत्ने चढ्ने बेलामा ए चारचोटि त अब भोलिदेखि छोड्छु चाहिँ भन्नु छोड्नु हुँदैन, खानु चाहिँ छोड्नु भएन।
चारचोटि त पुग्ने रहेछ। अनि गाह्रो छ, तर खानु पनि छोड्नु भएन। अनि गाह्रो छ साथीहरू, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
माइजूहरूलाई बिदा गरेको थियौँ होइन, अनि बिचरा घर जानु लागि रेडी हुनुभएको थियो, तर गाडी चाहिँ चाबी चाहिँ भित्र गाडीमै लक गरी पठाउनु भएछ। त्यही भएर बिजोग भएर यता चाहिँ चाबी झिक्नु लागि पुरा प्रयास हुँदैछ। ऊ हेर्नु न यहाँ टेप टालेर अलिक बल लाउने बेला भयो
अलिकति खुलेको होइन कि होइन, सर्दैछ त हौ गाडी हल्लेको।
गाडी।
अलिक लाउनु पर्थ्यो नि यता, अर्को पनि दुई तिन दुईजना तान्नु पर्ने थियो रहेछ नि त।
ए दुई ठाउँ बनाएर
यस्तो बिजोग भयो है साथीहरू आजको दिन चाहिँ।
अलिक छोटो भएको छ नि त।
चियाले त डुबायो त।
चियाले डुबाएर लास्टमा चाहिँ
चिया खाने आदत न स्वास्थ्यको लागि राम्रो रहेछ नि त, यो नहुने दिनको लागि राम्रो रहेछ।
त्यही त अनि त्यही त बिचरा हाम्रो बुहारी।
बिचरा मनी
एउटालाई छेरपाटे लागेको यो खत्तम छेरपाटेले त गरेको हो त यो चियाले भन्दा यो छेरपाटेले गरेको हो।
गर्नु गर्नु ल
चिया त नखाँदा नि हुन्थ्यो नि त।
त्यही त। लु साथीहरू, चाबी पनि अब निकाल्नु सकिएन, गाडीभित्रको बन्दको बन्दै भयो होइन।
आपालाई त गरेको छैन अहिले, आपालाई गर्ने बित्तिकै आपाले त फाडिहाल्छ नि।
अनि अहिले चाहिँ हामी माइजूहरूलाई घर पुऱ्याउन जाँदैछौँ।
ठुलो कुरा होइन त्यो त, अब जानी जानी गरेकै होइन, त्यो त रिसाएर तैँले किन हालिस् भन्ने कुरै आउँदैन।
अब गाडी यहीँ छोडिरहेको छ पार्किङ लटमै होइन।
होइन आउँदैन कि, तर ढिलो यताउता भयो भन्छ, रिसाउँछ नि।
गाडी हामीले निकाल्ने कोसिस गऱ्यौँ, चाबी निस्केन। सो अहिले चाहिँ हामी मामा घरतिर जाँदैछौँ माइजूहरूलाई पुऱ्याउनु।
चाबी ल्याउनु अर्को स्पेयर के नेक्स्ट के
अनि यता चाहिँ हाम्रो ड्राइभर चाहिँ हुनुहुन्छ मेरो ससुराबा होइन, मिस्टर नामगेल योन्जन।
ड्राइभरै नभनिदिनु के, ड्राइभर भन्दा अर्कै सुनिन्छ के।
हामी होइन भनेर गाडीको ओनरै हुनुहुन्छ नि त। So it's not a big deal होइन। अब हामी चाहिँ जाँदैछौँ। सुत्केरीको नामले टाउको मैले खाएँ भने जस्तै अब माइजू पुऱ्याउनु गएको, यता म पनि जानु पाएँ माइला घर भनेर चाहिँ कति राम्रो भयो आजको दिन। आजको दिन चाहिँ
हाम्रो फाइदा पनि भयो बेफाइदा पनि भयो भनौँ न। एउटा अब हामीहरू अब यता टोइलेट आयो भनेर त मात्रै भयो होइन, तर पनि त ग्यादरिङ त भयो, भयो होइन।
फाइदा पनि भयो बेफाइदा पनि भयो। यता माइली आमा, माइली आमा what is your reaction? माइली आमा हेलो, यता हेर्नु,
फिलिङ ब्याड के के सम्झे सम्झे कान्छी गरेँ म त भित्र त नि। नानी चाहिँ लगाएर ड्याम पार्नु थियो भने नानी के गर्थ्यो, के खान्थ्यो, अड्किसक्थ्यो नानी, के के सम्झे सम्झेँ नि म त।
सबै कुरा सम्झिसक्नु भयो। धेर धेरै उता माथि सम्झिनु हुँदैन हो, जे हुन्छ राम्रोकै लागि हुन्छ
अनि आत्तिएर त हामी त अब
ए बोलाइहाल्छ नि।
भनेर सम्झिनु पर्छ।
ए त्यतिखेर नानी लगाइसक्दा त यतिखेर त्यो सिसा त कहाँ अघि फुटाइहालिन्थ्यो।
हो त नि, अरू के हो र?
नानीभन्दा ठुलो अरू के हो र?
हो त नि, यहाँ त फेरि साह्रो छ नि त।
म त के के सम्झै सम्झिनँ म त।
अघि पुऱ्याइहालिन्थ्यो नि त्यो सिसा।
फुटाउनु पनि पर्दैन थियो, सबैतिर खिर्कीमा लगाएर मान्छे जम्मैतिरबाट झुन्डेर नै अघि खुस्किसक्थ्यो।
हो त नि, कुरा भनेको चाहिँ यस्तै छ साथीहरू।
क्या त्यो नानीभित्र थुनिने बित्तिकै त त्यहाँ त अघि सिसा त के हुन्थ्यो हुन्थ्यो, हाम्रो फेला परिहाल्थ्यो नि।
त्यही र त अनि नानीहरू
रिस पनि उम्रिएको उम्रिएको फेर्नु पाउने होइन छिटो छिटो।
अरू भन्दा फेरि सिसा के के हुन्थ्यो, फेरि सिसा के के हुन्थ्यो भन्दाखेरि त माइली आमाको मन च्वास्स च्वास्स हुन्थ्यो होला नि त।
चस्सो चस्सो भने के गर्नु त अब?
सिसा भनेको लाउँदा भइहाल्छ नि, कुन ठुलो कुरो हो र?
यता हेरिदिनुहोस् न माइली बडी, यता हेर्नु न, हाई भन्नु न माइली बडी, हाई भन्नु न।
तर हेर्नु न नानी भित्र गाडीमा उयो हुन्छ नि होइन, इयर नहुँदो रहेछ नि।
आज दिशाले त सिसाको काम पुगेछ।
यस्तै भए साथीहरू, हेर्दै गर्नु होला।
आज दिशा नआउनु भने सिसा लकै नहुने।
त्यही र त अनि गाह्रो छ, गाह्रो। कोही कोही बेला यस्तो हुन्छ, अब आफूले नसोचेको कुराहरू भइदिन्छ, तर यस्तो कुराहरूलाई यस्तो कुराहरूमा चाहिँ हामी एग्रेसिभ हुनु हुँदैन होइन।
घबराउनु हुँदैन, बाल नदिने
त्यही हो, आफूले नसोचेको कुराहरू भइदिन्छ, नहुने कुरा नहुने दिनमा केही गरेर पनि टरिँदैन भने जस्तै हो, काटिँदैन भने जस्तै हो। अब ठिकै छ, अब हामी सबै गाडीको धनी भएको मान्छे भएपछि अब पुऱ्याइदिइहालिन्छ नि, त्यो त कुन ठुलो कुरा हो र। सो हेर्दै गर्नु होला। अब मामा घरमा गएर नि अलिअलि भ्लगहरू लिन्छ। आजको भ्लग चाहिँ, आजको दिन चाहिँ यस्तै भयो है मेरो चाहिँ।
मात्रै।
गाइस यहाँ एउटा के कुरा आयो भन्दा नि साथीहरू, हामीलाई चाहिँ चाबी भित्र गाडीमा थुन्यो भन्ने टेन्सन, तर मेरो माइली आमालाई चाहिँ खैनी गाडीमा छोड्यो भन्ने पुरै टेन्सन भयो अरे।
अक्सिजन हो नि त, अक्सिजन।
खैनी धरी मेरो त गाडीमै छुटेछ भन्दै हुनुहुन्छ यहाँ बिचरा।
सबैको यस्तै हो के।
खैनीको सट्टामा सानो सुपारी चपाउँदै हुनुहुन्छ अरे। अब त्यो पनि सक्यो भने चाहिँ के गर्ने हो?
त्यो पनि के भन्छ काम छैन। अब घर सानो चुस्दै चुस्दै पुऱ्याउनु,
अब क्यान्डी जस्तो चुस्नु मात्रै छ।
नटोक्नु नि, चुस्दै चुस्दै पनि पुऱ्याउनु। ल यता हेर्नु न
ले ले खाए ले भनेर ल्याउनु।
साथीहरू, माइजूहरूलाई पुऱ्याउनु लागि चाहिँ यहाँ मामा घर पनि आइयो। अब यहाँ मामाहरूकोमा पो के के गर्दैछ। घर त अँध्यारो छ त माइजू,
घर त
मालिक यहाँ छ नि त।
मालिक नि यहीँ छ। अनि घरमा साँच्चै नै जनताहरू कता कता आफ्नो आफ्नो रुममा पस्यो क्या हौ।
छैन।
हेलो, के छ मेरो माम, सन्चै छौ? यहाँ आउन हक गर्नु यता।
ए के हक।
I love you मेरो माम। बिचरा माम टिभी हेर्दै हुन्छ, मजाले डम्फु बजाइरहेको त हौ, डम्फरे मेमीहरू त। माम चाहिँ यता टिभी हेरिरहनु भएको रहेछ। अनि यता चाहिँ म मामा घरमा आइपुगिसकेँ फाइनली। यस्तै छ, माइजू पुऱ्याउन आएको, के गर्नु, गाडी पनि उता हाम्रोमै छोडिहाल्यो चाबी लक भएर। हेलो बडी, उहाँ हाम्रोमा सन्चै हुनुहुन्छ?
कहाँ चाहिँ लक भयो? एकदम सन्चो आरामै।
हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो ठुलो आमा, हाई क्युटी, यहाँ आइज, हाई भन्नु नाना च्यानलमा।
प्लिज सब्सक्राइब गरिदिनु होला।
खालि गाडी चाहिँ कहाँ छ?
यस यस आयो उठ्न टुक्कै।
दिदीहरूको घरमा टोइलेट आएर उता पसेको थियो कि दिदीहरूको घरमा।
यस्तो साह्रो छ नि, साह्रो छ साथीहरू। यता चाहिँ म यता माइजूहरूको बारीपट्टि आएको छु नि त। मलाई माइजूले धनियाँ लानु है भान्जी भन्दै हुनुहुन्थ्यो, अब धनियाँ पनि लानु पर्यो। हेर्नुहोस् न कस्तो राम्रो फुल छ यता हाम्रो माइजूकोमा। म हजुरलाई यतापट्टि फर्काएर पनि देखाउँछु ल। वा कस्तो दामी छ हेर्नु न, कति मजाले रोप्नु भएको छ। यता इँटाको साइड साइडमा इँटाको गडा लाउनु भएको छ कि फ्लावर बेबी, यस्तो दामी बनाएर रोप्नु भएको छ। यो पो कस्तो मजाको क्या, कस्तो दामी पाराले रोप्नु भएको छ। अनि यता चाहिँ माछाको पन्ड होइन।
मान्छे हेर्नु न यहाँ कति दामी छ। अनि
ए यता मान्छे नै हेर्नु न कति राम्रो छ भन्दै हुनुहुन्छ माइजूले हो।
सुख खोज्नु अमेरिका आएको, दुःख गर्ने मान्छेलाई जहिले दुःखै गर्नु मन लाग्ने, मन लाग्ने।
खेतीपाती नै गर्नु मनपर्ने, फलाएरै खानु मनपर्ने, रायो साग छ।
उहाँ लसुन फलाएको छु, रायो साग छ, तोरीको साग बुर्रै उम्रेको छ।
यता हाम्रो गौतम बुद्धले नै हेरिरहनु भएको छ।
गौतम बुद्धले गाइड गरिरहनु भएको छ।
बारीहरू चाहिँ पुरै साग, यो चाहिँ लसुन अरे, मजाले माइजूले लसुन रोप्नु भएको छ। अब पछि तपाईँहरूलाई अलिक गरिमाना लागेपछि म देखाउँछु नि।
खोर्सानीको बोट
खोर्सानीको बोट, लसुनको बोट, धनियाँ कस्तो मजाले आएको छ हौ, हेर्नु न।
म त यसरी जरासँगै निकालिदिन्छु ल, त्यसो गरेपछि तपाईँलाई धुनु पनि सजिलो हुन्छ।
ल यता माइजूले टिप्दै हुनुहुन्छ। यस्तै छ हाम्रो चाहिँ आजको दिन होइन। आजको दिनको भ्लगहरू यत्तिकै गयो, यस्तो छ।
आजको दिन यत्तिकै गयो।
अबै कुदेको हेर नानीहरू बाहिर चिसोमा, पानी सिम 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 परिरहेछ। So thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। आजको दिन मेरो यस्तै नै भयो होइन।
अनि अब कस्तो के लाग्यो मेरो भिडियोमा हजुरहरूले प्रतिक्रिया दिनुहोला। अनि हजुरलाई मेरो भिडियो हेरिदिनु भएकोमा मेरो अन्तर आत्माबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। So thank you for watching. Don't forget to like, share and subscribe to my YouTube channel. Bye bye all. Baby bye bye भन्नुहोस्, बाई भन्नुहोस्, bye. See you in next video guys. Stay safe.